नमस्कार, एबिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर। देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
दक्षिण अमेरिकामा लोकप्रिय ड्रागन फलप्रति नेपालीहरूको आकर्षण बढिरहेको समयमा क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराले ड्रागन फल फलाएर किसानहरूलाई बेर्ना उपलब्ध गराउन थालेको छ। ड्रागन फलको लोकप्रियता बढिरहेको समयमा 3 वर्ष अघि बेर्ना ल्याएर अनुसन्धान थालेको केन्द्रको बागबानी अनुसन्धान केन्द्रले अनुसन्धान गरी सफल रूपमा उत्पादन दिन थालेपछि किसानहरूलाई बेर्ना वितरण गर्न थालिएको हो। क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराको बागबानी अनुसन्धान इकाइले अनुसन्धान गर्ने क्रममा 500 ग्रामको तौलमा स्वादिलो र गुणस्तरीय रूपमा फल दिएपछि व्यावसायिक रूपमा ड्रागन फल खेतीमा प्रोत्साहन गर्न किसानहरूलाई बेर्ना वितरण समेत गर्न थालिएको केन्द्रका प्रमुख टीकाराम चापागाईले बताए। अनुसन्धान केन्द्रले 3 वर्ष लगाएर ड्रागन फलको सफल परीक्षण गरेपछि गुणस्तरीय र राम्रो उत्पादन लिन सकिएकाले प्रयास परियोजना अन्तर्गत खोटाङ जिल्लामा यस वर्ष व्यावसायिक खेती विस्तार गरिने समेत केन्द्र प्रमुख चापागाईले जानकारी दिए।
सुशासनका लागि सामाजिक चिन्तनमा नै सुधार ल्याउनु परेमा सरोकारवालाहरूले जोड दिएका छन्। अशिक्षा, बेरोजगारी तथा गरिबीले झाँगिएको समाजमा भ्रष्टाचार समेत मौलाउँदै गएको भन्दै एकीकृत ग्रामीण विकास समाज अर्घाखाँचीको आयोजनामा सुशासन प्रवर्धनमा सरोकारवालाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा सरोकारवालाले सो कुरा बताएका हुन्। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी विजयराज पौडेलले भ्रष्टाचार निवारण गर्ने दायित्व राज्य, नागरिक समाज लगायत सबै पक्षको भएको बताए।
जिल्लामा रहेर व्यावसायिक काम कारोबार गर्ने व्यापारीहरूको हकहितको लागि गठन भएको कपडा तथा फेन्सी व्यवसायी समिति बागलुङको 10औं साधारण सभा सम्पन्न भएको छ। कार्यक्रममा बागलुङ उद्योग वाणिज्य संघका अध्यक्ष युवराज राज भण्डारीले आफू व्यवसायको पक्षमा काम गरेर जानुपर्छ भन्ने पक्षमा रहेको बताए। बागलुङ जिल्लामा 21वटा वस्तुगत संगठन छन्। उद्योग वाणिज्य संघले नवीकरण नगर्ने वस्तुगत संघलाई निशुल्क नवीकरण गरिदिने अध्यक्ष राज भण्डारीले बताए। व्यवसायीलाई मात्र नाफामुखी नबनाएर सामाजिक उत्तरदायित्वको काम पनि गर्दै आएको सचिव सुवेदीले स्पष्ट पारेका थिए। कोषाध्यक्ष गोकुल कर्णेले समितिले एक वर्षभित्र 87,955 रुपैयाँ 25 पैसाको आय व्यय विवरण प्रस्तुत गर्दै आगामी एक वर्ष 1,49,153 रुपैयाँ 25 पैसा अनुमानित बजेट समेत पेश गरेका थिए।
हरित तारा बचत तथा ऋण सहकारी संस्था लिमिटेड सन्धिखर्क 4 बाङ्गलाको 20औं साधारण सभा सम्पन्न भएको छ। साधारण सभाले नरहरि श्रेष्ठको अध्यक्षतामा नयाँ कार्य समितिको निर्विरोध चयन गरेको छ, जसको उपाध्यक्षमा मुक्तिराम भण्डारी, कोषाध्यक्ष विनोद आचार्य र सचिव कमल केसी रहेका छन्। सदस्यहरूमा नारायण आचार्य, मदन भट्टराई र रोजिना भण्डारी रहेका छन्। उद्घाटन समारोहमा सन्धिखर्क नगरपालिकाका लेखा अधिकृत रामप्रसाद भट्टराई, शङ्कर भूषाल, कमल प्रसाद भट्टराई लगायतले मन्तव्य राखेका थिए। सहकारीको लेखा समितिको संयोजकमा नमबहादुर सिंह राणा भाट र सदस्यहरूमा कृष्ण अधिकारी र उमा रिजाल रहेका छन्।
वाणिज्य बैंकको काम बचत गर्ने आर्थिक कारोबार मात्र नभई सामाजिक क्षेत्रमा पनि काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ सो कार्य गरिएको बैंकले जनाएको छ। संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत राष्ट्रिय वाणिज्य बैंकले पछिल्लो समयमा विभिन्न सामाजिक कार्यहरू गर्दै आएको छ। यसै सिलसिलामा बैंकले बाजुरा जिल्लाको सदरमुकाम मार्तडीमा रहेको मालिका माध्यमिक विद्यालयका विभिन्न कक्षामा अध्ययन गरिरहेका असहाय टुहुरा बालबालिकाहरूलाई एक कार्यक्रमका बीच शैक्षिक सामग्री वितरण गरेको छ। विद्यालय परिसरमा आयोजित उक्त कार्यक्रममा राष्ट्रिय वाणिज्य बैंक शाखा बाजुराका प्रवर्तक टीकाराम बुढा आफै उपस्थित भएर 12 जना बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण गरिएको मालिका माविका प्राचार्य शुभराज उपाध्यायले बताएका छन्।
उपभोक्ताहरूलाई जागरुक बनाउने प्रभावकारी माध्यमका रूपमा विद्यार्थीहरूलाई लिएर स्वास्थ्य र स्वच्छ उपभोग्य वस्तुको प्रयोगमा जोड दिँदै सुनसरीमा विद्यालय शिक्षा कार्यक्रम सञ्चालनमा ल्याउन लागि छ। घरेलु तथा साना उद्योग कार्यालय इटहरीले सचेतना कार्यक्रम अन्तर्गत अन्य प्रकारको कार्यक्रमभन्दा विद्यालय प्रभावकारी हुने ठहर गरी विद्यालयमा सचेतना कार्यक्रम सुरु गरेको हो। उपभोक्ताहरूको जीवन उपभोग्य वस्तुहरूका कारण राम्रो तथा नराम्रो हुने भएकोतर्फ मध्यनजर गर्दै उपभोक्ताहरूलाई स्वस्थ र स्वच्छ उपभोग्य वस्तुहरूको प्रयोगका विषयमा सहज रूपमा सचेतना अभिवृद्धि गर्ने लक्ष्यसहित विद्यालय शिक्षा कार्यक्रम सुरु गरिएको कार्यालयका प्रमुख विशेश्वर रेग्मीले बताए। उपभोक्ताका हितका लागि भनेर विभिन्न किसिमका ऐन कानुन बनाइए पनि प्रभावकारी रूपमा अनुगमन नभएका कारण उपभोक्ताहरू हालसम्म पनि ठगिँदै आएका छन्। उपभोक्ताहरू मूल्य, तौल र गुणस्तरमा ठगिने क्रम जारी रहेको छ।
बुटवलमा रहेको अटो इन्जिनियरिङ एसोसिएसनको 24औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले अटो भिलेजको समस्या मिलेर समाधान गर्न आवश्यक रहेको र त्यसका लागि नगरपालिका तयार रहेको बताए। नगर प्रमुख सुवेदीले अटो भिलेजको सडक, खानेपानी, ढल, नाली सरसफाईमा नगरपालिकाले ध्यान दिने बताए। संस्थाका अध्यक्ष बाबुलाल पाण्डेले व्यवसायीहरूको व्यावसायिक हक हित संरक्षणको प्रत्याभूति दिँदै आएको अटो भिलेजलाई नमुना बनाउन ध्यान दिने बताए। कार्यक्रममा नेपाली कंग्रेसका नगर अध्यक्ष खेलराज पाण्डे, संस्थाका संस्थापक अध्यक्ष खडक बहादुर जीसी, पूर्व अध्यक्ष प्रेम फौजदार, ज्योति भण्डारी, वाणिज्य उपाध्यक्ष बाबुराम अधिकारी लगायतले बोल्दै अटो भिलेजको सफलताको कामना गरेका थिए। कार्यक्रममा विभिन्न सेक्टरका व्यवसायीहरूलाई सम्मान गरिएको थियो।
अनाथ, असहाय र विपन्न वर्गका बालबालिकाहरूलाई शिक्षा, स्वास्थ्य र जाडोको समयमा न्यानो कपडा सहयोग गर्ने उद्देश्यले सुनसरीको इटहरीमा चिया बिक्री कार्यक्रम सञ्चालनमा ल्याइएको छ। परिवर्तनको आशा नेपाल नामक सामाजिक अभियन्ताहरूको समूहले इटहरी मुख्य चोक क्षेत्रमा चिया बिक्री गरी सङ्कलन भएको रकम अनाथ, असहाय र सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गर्ने गरी अभियान सञ्चालनमा ल्याइएको बताएको हो। चिया बिक्रीबाट सङ्कलन भएको रकमले सरकारी विद्यालयमा कक्षा 6 सम्म अध्ययनरत विद्यार्थीहरूलाई जाडोको समयमा भएकाले न्यानो कपडा वितरण गर्ने तथा शिक्षा स्वास्थ्यका लागि समेत खर्च गरिने योजना रहेको अध्यक्ष विकास लम्सालले जानकारी दिए।
विभिन्न सांस्कृतिक कार्यक्रम गरी संकलन भएको रकम भोजभतेरमा खर्च गर्ने प्रवृत्तिलाई त्याग्दै बागलुङको एक आमा समूहले धर्मशाला निर्माण गरी उदाहरणीय काम गरेको छ। बागलुङ नगरपालिका 3 को देउराली चोक मगर आमा समूहले विभिन्न समयमा हुने मेला, महोत्सव, विवाह, व्रतबन्ध लगायतका समारोहमा नाचगान गरी आर्थिक संकलन गरेर जुटाएको रकमबाट बागलुङ नगरपालिका 4 निर्णयघाटमा धर्मशाला निर्माण गरेको हो। धर्मशाला निर्माण भएपछि अहिले दाह संस्कारका लागि आउने व्यक्तिहरूलाई खाना बस्नलाई सहज भएको छ। प्रसिद्ध कालीगण्डकी नदी किनारमा रहेको धर्मशाला निर्माणमा जिल्ला विकास समितिले 1 लाख, अन्य सहयोगदाताहरू तथा आमा समूहको कोषमा रहेको रकम गरी कुल 12,50,000 रुपियाँ लागतमा भवन निर्माण भएको समूहका अध्यक्ष तनसरी रोकाले बताइन्। 2062 सालमा गठन भएको आमा समूहमा मासिक रूपमा बचत संकलन गरी ब्याज दरमा ऋण प्रदान गर्ने काम पनि गर्दै आएको छ। उक्त ब्याज सामाजिक कार्यमा लगाउने गरेको समूहले जनाएको छ।
जागृति कृषि तथा पशु विकास महिला सहकारी संस्था सिद्धाराको तेस्रो साधारण सभा शीतगंगा नगरपालिकाको बहखोरमा सम्पन्न भएको छ। साधारण सभाको उद्घाटन गर्दै प्रदेश सदस्य निर्मला छेत्रीले कृषि र पशुपालनबाट मात्रै नेपालको आर्थिक समृद्धि हुने बताइन्। उनले कृषि र पशुपालनलाई पहिलो प्राथमिकतामा राखेर प्रदेश सरकारले योजना बनाएको बताइन्। शीतगंगा नगरपालिकाका नगर प्रमुख सूर्य प्रसाद अधिकारीले उत्पादनमा नगरपालिकाले आधारित अनुदान कार्यक्रम सञ्चालन गरेकोले कृषकहरू लाभान्वित भएको बताइन्। कार्यक्रममा समाजसेवी तथा नेपाली कंग्रेसका जिल्ला सदस्य माधवराज पौडेल, पर्यावरण संरक्षण सामुदायिक विकास केन्द्रका अध्यक्ष हरिबहादुर खड्का, जनजागृति माविका प्रधानाध्यापक रोमा हर्ष बन्जाडे लगायतले मन्तव्य राखेका थिए। संस्थाकी अध्यक्ष सरस्वती पोखरेलले वार्षिक प्रतिवेदन र राधिका बेलबासेले आर्थिक प्रतिवेदन प्रस्तुत गरेका थिए।
सदरमुकाम बेनीवासीलाई खानेपानी वितरण गर्दै आएको बेनी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको 20औं वार्षिक साधारण सभा शुक्रबार बेनीमा सम्पन्न भएको छ। साधारण सभालाई सम्बोधन गर्दै बेनी नगरपालिकाका मेयर हरिकुमार श्रेष्ठले सदरमुकाम बेनीमा घरधुरी संख्या र जनसङ्ख्याको चाप दैनिक रूपमा बढ्दै गएको बताउँदै बजारवासीलाई निरन्तर स्वच्छ खानेपानी उपलब्ध गराउन आगामी दिनमा भरपर्दो पूर्वाधार निर्माणमा जोड दिनुपर्ने बताए। मेयर श्रेष्ठले आगामी दिनमा प्रवृत्ति मैत्री बनाउन नगरपालिकाबाट पूर्ण सहयोग रहने प्रतिबद्धता जनाए। त्यस्तै प्रमुख जिल्ला अधिकारी ज्ञाननाथ ढकालले घर घरमा वितरण भएको शुद्ध पानीलाई व्यवस्थापन गर्न संस्थाको कार्य समितिदेखि उपभोक्ताको समेत भूमिका महत्त्वपूर्ण हुने बताए।
सिजी इलेक्ट्रोनिक्स अन्तर्गत एलजीको रोड शो कार्यक्रम नेपालगञ्जमा सम्पन्न भएको छ। नेपालका विभिन्न सहर दमौली, पोखरा, बुटोल, महेन्द्रनगर, धनगढी हुँदै उक्त कार्यक्रम नेपालगञ्ज स्थित न्यू रोडमा सम्पन्न गरिएको हो। लाइभ डेमो गरी आफ्ना ग्राहकलाई उपकरणबारे जानकारी दिएको संयोजक भोगेन्द्र चौधरीले बताए। यस्ता कार्यक्रमले दर्शकको मन जित्न सफल भएको छ भने प्रत्यक्ष रूपमा जानकारी पाउँदा निकै नै खुसी भएको दर्शकहरूले प्रतिक्रिया दिएका छन्। कार्यक्रममा एलजीका प्रोडक्ट प्रशिक्षक प्रजुन दानीले एलजीका सामग्रीबारे जानकारी दिएका थिए।
तानसेनमा मगर संस्कृति तथा खाना महोत्सव भएको छ। तानसेनमा मगर समुदायमा प्रचलित खानासहित सांस्कृतिक महोत्सवको आयोजना गरिएको हो। नेपाल मगर संघले मगर समुदायको पहिचान र संस्कृति झल्कने परम्परागत नाच तथा मगर समुदायका प्रचलित खानाको महोत्सव गरेको थियो। मगर समुदायमा प्रचलित घाटु, सोरठी, झाम्रे, कौडा, जिबै मामा नाच लोप भएको भन्दै संस्कृति जगेर्ना गर्न सांस्कृतिक र खाना महोत्सव गरिएको मगर संघका अध्यक्ष तेजबहादुर घरती मगरले जानकारी दिए। महोत्सवमा बारा, विभिन्न प्रकारका अचार, चुकाउनी, बङ्गुरको मासुबाट बनाइएका विभिन्न परिकार, वन तरुल, गन्जीको समेत स्वाद चाख्ने व्यवस्था गरिएको थियो। महोत्सवमा 15 देखि 25 स्टलहरू समेत रहेका थिए। महोत्सवमा पहिचान र संस्कृति झल्कने खालका नाच गीत प्रस्तुत गरेको मगर समुदायका अगुवा एवं नेपाली आदिवासी जनजाति महासंघका अध्यक्ष केहर सिंह राणाले जानकारी दिए।
मोरङको रंगेली नगरपालिका 7 स्थित नगरपालिकाको सभा हलमा एक दिने अन्तर्क्रिया आयोजना गरिएको छ। अदालतले दिने सेवा प्रभावबारे जानकारी गर्ने उद्देश्यले समुदायमा अदालत कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा न्यायाधीश तिलप्रसाद श्रेष्ठले अदालतप्रतिको जनताको अपेक्षा र न्यायिक सेवालाई प्रभावकारी बनाउन स्थानीय स्तरका कार्यक्रम सञ्चालन गरेको बताए। उच्च अदालतका न्यायाधीश प्रेमराज कार्कीले अहिलेको अदालती प्रक्रिया छिटो छरितो रहेको बताए। उच्च अदालत विराटनगरको आयोजनामा भएको उक्त कार्यक्रम रंगेली नगरपालिकाका प्रमुख दिलीप बगडिया, कार्यकारी अधिकृत टोम प्रसाद सुवेदी, वडा अध्यक्ष रामचन्द्र मण्डल, महेश खनाल, विभिन्न संघ संस्थाका प्रतिनिधि लगायतको उपस्थिति समेत रहेको थियो।
सिन्धुली जिल्लामा निर्माणाधीन बहुचर्चित सुनकोशी मरिन डाइभर्सन निर्माणमा ढिलाइ भएको छ। निर्माण प्रक्रिया तीव्र रूपमा अघि बढाउने भनिए पनि कार्यस्थलमा काम भने ढिलाइ हुँदै गएको हो। सिन्धुलीमा स्थापना गरिएको आयोजना सम्पर्क कार्यालय सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजनाका लागि पूर्व तयारीहरू लगभग सकिएको बताइए पनि कार्य सञ्चालन अघि बढ्न सकेको छैन। आयोजना सञ्चालनका लागि आवश्यक बजेट सरकारले विनियोजन नगरेका कारण पनि ढिलाइ भइरहेको जनाइएको छ। सरकारको पहिलो राष्ट्र गौरवको आयोजना मानिने सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजनालाई 2 नम्बर प्रदेशको कृषि क्षेत्र सुधारको अभियानका रूपमा मानिन्छ। आयोजना सम्पन्न भएपछि प्रदेश 3 को जलस्रोतलाई 2 नम्बर प्रदेशमा पुर्याएर कृषि उत्पादन बढाउन आयोजना फलदायी हुने दावी सरकारको रहेको छ।
सिराहाको मर्चैया नगरपालिकाको वडा नम्बर 6 मा शुक्रबार विपन्न असहाय ज्येष्ठ नागरिकलाई कम्बल वितरण गरिएको छ। अत्याधिक चिसोले जनजीवन प्रभावित हुन थालेपछि मिर्चैया नगरपालिका वडा नम्बर 6 का 50 जना अति विपन्न गरिब, असहाय ज्येष्ठ नागरिक, दलित र सुत्केरी महिलाहरूलाई कम्बल वितरण गरिएको हो। मिर्चैया नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष देवकृष्ण शाहले सामाजिक उत्तरदायित्व अन्तर्गत कम्बल वितरण गरेको बताए। कम्बल वितरण कार्यक्रममा मिर्चैया नगरपालिकाका मेयर शरण कुमार यादव, मिर्चैया नगरपालिकाका उपमेयर जीविच्छा देवी शाह, प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र प्रसाद पौडेल, मिर्चैया नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष देवकृष्ण शाह, विभिन्न राजनीतिक दलका प्रतिनिधि, स्थानीय बुद्धिजीवी, समाजसेवी, मिर्चैया नगरपालिकाका कर्मचारी, सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो।
इटहरीमा रहेको जनता माध्यमिक विद्यालयका करिब 267 जना विद्यार्थीका लागि पर्वतका लागि आशा नेपालको आयोजना तथा होप धरानको संयोजनमा न्यानो ट्र्याकसुट वितरण गरिएको छ। विद्यालयमा रहेका कक्षा 1 देखि 5 सम्मका विपन्न वर्गका विद्यार्थीहरूलाई लक्षित गर्दै ट्र्याकसुट वितरण गरिएको पर्वतको आशा नेपालका अध्यक्ष विकास लम्सालले बताए। सरकारी विद्यालयमा पढ्ने आर्थिक कमजोर भएकालाई यसरी नै धेरै स्थानमा ट्र्याकसुट वितरण गरिएको लम्सालले बताए। विभिन्न समयमा यो संस्थाले तालिम दिने, स्वास्थ्य शिविर सञ्चालन गर्ने लगायतको काम गर्ने गरेको छ। न्यानो कपडा हस्तान्तरण गर्दै आशा नेपालले आगामी दिनमा पनि यस्तो सहयोग गर्ने बताएको छ।
रामेछापको लिखु तामाकोशी गाउँपालिकाका जनप्रतिनिधिहरू बीचको विवादले विकासका सम्पूर्ण काम बन्द हुँदा राजनीतिक दलहरूको छवि बिग्रिएको नेताहरूले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं रामेछाप जिल्ला इन्चार्ज देवशंकर पौडेलले लिखु तामाकोशी गाउँपालिकाको गतिविधिले सिंगो पार्टीलाई चोट लागेको बताए। नागरिक समाज पारस्परिक जवाबदेहिता परियोजना हुडाक नेपाल दोलखासँगको सहकार्यमा मानव अधिकार संरक्षण सञ्जाल रामेछापले शुक्रबार मन्थलीमा आयोजना गरेको कार्यक्रममा बोल्दै पौडेलले यस्तो बताएका हुन्। संविधान सभा सदस्य एवं नेकपाका नेता तारानारायण श्रेष्ठले लिखु तामाकोशी गाउँपालिकाको समस्या समाधान गर्नका लागि नेकपाले सक्ने जति गरिरहेकाले अब कानुनी बाटो पहिल्याउनु पर्ने बताए। नेपाली कांग्रेस रामेछापका सभापति लप्सी नेउपानेले नेकपाले लिखु तामाकोशी गाउँपालिकाको समस्याका बारेमा अदालती बाटोमा जाँदा ढिला हुने बताउँदै छिटो निकास खोज्ने विकल्प दिनुपर्ने बताए। कार्यक्रममा नेकपा नेता आनन्द श्रेष्ठ, नेपाली कांग्रेस रामेछापका उपसभापति जितेन्द्र कुमार मोक्तान, सचिव लेखबहादुर कार्की, कोषाध्यक्ष कुमार श्रेष्ठ लगायतले समस्या समाधानका लागि प्रयत्न गर्न ढिलाइ भइसकेको बताए।
सशस्त्र प्रहरीले बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 3 कट्टी गाउँमा पोस्ट विस्तार गरेको छ। सदरमुकाम गुलरियाको नेपाल भारत सीमामा जोडिएको गाउँको सुरक्षालाई मध्यनजर राख्दै सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउट पोस्टको शुक्रबार उद्घाटन गरेको हो। नेपाल सरकारको केन्द्रीय नीति अनुरूप बर्दियामा सशस्त्र पोस्ट विस्तार गरिएको सशस्त्र प्रहरी नायक महानिरीक्षक नारायण दत्त पौडेलले बताए। बर्दियामा हालसम्म 5वटा सशस्त्र पोस्टको स्थापना भइसकेको महानिरीक्षक पौडेलले जानकारी दिएका छन्। बर्दियामा थप अझै 3वटा पोस्टको स्थापना हुने जानकारी गराउँदै यसका लागि आवश्यक तयारी अगाडि बढाउन बर्दियाका सशस्त्र प्रहरी प्रमुख प्रहरी परीक्षक यादव विश्वकर्मालाई निर्देशन समेत दिएका छन्। कट्टी गाउँमा पोस्ट स्थापना भएसँगै यस गाउँमा स्थानीय सुरक्षित भएको गुलरिया नगरपालिकाका नगर प्रमुख मुक्तिनाथ यादवले बताए। प्रदेश नम्बर 5 मध्ये सबैभन्दा लामो सीमा भारतसँग जोडिएको बर्दिया जिल्लामा सीमा पोस्ट स्थापना हुनु बर्दियावासीको लागि खुसीको कुरा भएको बर्दिया जिल्लाका प्रमुख जिल्ला अधिकारी प्रेम नारायण लामिछानेले बताए।
पृथ्वीनारायण शाहको 297औं जन्म जयन्तीको अवसर पारेर सुनसरीको इटहरीमा पौष 26 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकीकरण दिवस मनाउने भएको छ। विक्रमसम्म 2069 सालबाट निरन्तर मूल समारोह समितिको निर्माण गरेर सुनसरीको इटहरीमा यो दिवस मनाउन थालिएको हो। नयाँ पुस्ताले यो इतिहासलाई भुल्दै गएको कारण इतिहासको जानकारी दिने उद्देश्यले यो कार्यक्रम गर्न लागि कार्यक्रम मूल समारोहका संयोजक कमलेश शर्मा पौडेलले जानकारी दिए। यस्ता इतिहासलाई बचाइराख्न सरकारले पाठ्यक्रममा राख्नुपर्ने, विभिन्न संग्रहालय निर्माण गर्नुपर्ने र भावी पुस्तालाई पनि देश निर्माताहरूको इतिहास सिकाउनु पर्ने लगायतको विषयलाई समेटेर यो दिवस मनाउन लागि बताइएको छ। कार्यक्रममा प्रमुख वक्ताको रूपमा पूर्व प्रधान सेनापति रुक्मान्द कचवाल र पूर्व महान्यायाधिवक्ता युवराज सङ्ग्रौला रहने बताएको छ।
प्रदेश नम्बर 2 का उद्योग, पर्यटन, वन तथा वातावरण राज्य मन्त्री सुरेश मण्डलले तराई मधेस पर्यटकीय दृष्टिकोणले प्रचुर सम्भावना बोकेको क्षेत्र भएको बताएका छन्। बारा कलैयामा भिजिट मधेस बारा जिल्ला शाखाले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले तराई मधेसका पर्यटकीय स्थलहरूको राम्रो प्रचार हुन नसकेको गुनासो गरेका हुन्। बारा, पर्सा, रौतहटमा पर्यटकलाई 3 दिन राख्ने किसिमका कार्यक्रमहरू तयार गर्न सके त्यसले मधेसको पर्यटन प्रवर्धनमा सहयोग गर्ने उनको भनाइ थियो। प्रदेशसभा सदस्य ज्वाला शाहले पर्यटन प्रवर्धनका लागि प्रदेश सरकारले पनि विशेष कार्यक्रम ल्याउनु पर्नेमा जोड दिए। भिजिट मधेस बाराका संयोजक अजय शाहले नेपाल भ्रमणमा आउने भारतीय पर्यटकका सवारी साधनलाई विशेष सुविधा दिनुपर्ने बताए।
लुम्बिनीमा स्वकीय जापानी शैलीको गुम्बा निर्माण भएको छ। जापानी भिक्षु सोजन उमिहाराको सोचमा यो गुम्बाको निर्माण कार्य गरिएको हो। भिजिट नेपाल 2020 को अवसर पारेर निर्माण सम्पन्न गरिएको यो मन्दिरको एक समारोहका बीच शुक्रबार सांसद भरत कुमारले उद्घाटन गरे। उनले यो लुम्बिनीमा जापानी शैलीको मन्दिरको निर्माणले आफूलाई खुसी लागेको बताउँदै पर्यटकलाई थप आकर्षण प्रदान गर्ने बताए। यस अवसरमा लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठीले पछिल्लो थप गरिएको समयमै यो विहारको स्थापनाले यस क्षेत्रको पर्यटन विकासमा थप सहयोग पुर्याउने बताए। कार्यक्रममा जापानी मन्दिरका नेपाल प्रतिनिधि एनपी साउदले बुद्ध जन्मस्थल लुम्बिनीमा नयाँ मन्दिर निर्माणले जापान र नेपालको सम्बन्ध अझै राम्रो हुने र धार्मिक पर्यटन विकासमा टेवा पुग्ने बताए।
स्थानीयको पहल र नगरपालिकाको आर्थिक सहयोगमा उदयपुरको बेलवा नगरपालिका 7 स्थित जनता माध्यमिक विद्यालय कान्चिरागमा एक विद्यालय भवन निर्माण भएको छ। नगरपालिकाको 16 लाख र 3,50,000 बराबरको जनश्रमदानबाट भवनको निर्माण भएको हो। भवनको उद्घाटन एक समारोहका बीच नगरपालिकाका मेयर दुर्गा कुमार थापा र उपमेयर राजकुमार चौधरीले संयुक्त रूपमा गरेका हुन्। उदयपुरको पुरानो विद्यालयहरू मध्येको एक सो विद्यालयमा यसै वर्षदेखि कक्षा 11 सुरु भएको छ। भवन निर्माणसँगै कक्षा 12 सम्मको शिक्षा अब गाउँमा लिने वातावरण बनेको छ। सो भवनमा कक्षा 11 र 12 सञ्चालन हुनेछ। उद्घाटन समारोहमा वडा नम्बर 7 का वडाध्यक्ष सुरेन्द्र राई, वडा नम्बर 9 का मोहन प्रसाद घिमिरे, मेयरका सल्लाहकार नारद निरौला, वरिष्ठ पत्रकार कौशल चेम्जोङ, नेकपा वडा अध्यक्ष निकेश राई लगायतले धारणा राखेका थिए। कार्यक्रममा विद्यालय स्थापनामा योगदान गर्ने व्यक्तिहरू, जग्गादाताहरू, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षहरूलाई अभिनन्दन गरिएको थियो।
मन्थली नगरपालिका 7 का माझी परिवारकी ज्येष्ठ सदस्य गाइनी माझीलाई मन्थली नगरपालिकाले सम्मान गरेको छ। 100 वर्ष पुगेको अवसरमा परिवारले आयोजना गरेको धार्मिक कार्यक्रममा मन्थली नगरपालिका प्रमुख रमेश कुमार बस्नेतले माझीलाई सम्मानित गरेका हुन्। उनलाई नगरपालिकाको तर्फबाट नगद रु 10,500 र दोसल्ला ओढाएर सम्मान गरिएको हो। सोही क्रममा वडा कार्यालयको तर्फबाट नगद 1,500 दोसल्ला तथा कपडासहित वडा अध्यक्ष सुदर्शन प्रसाईले सम्मान गरेका थिए। कार्यक्रममा विभिन्न राजनीतिक दलका नेताहरू लगायतको सहभागिता रहेको थियो। उनलाई अहिलेसम्म खासै रोग नलागेको र स्वस्थ रहेको उनको छोरा एवं मन्थली नगरपालिकाका सदस्य निर्माण माझीले जानकारी दिए।
देशैभरका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि देशैभरका खबरहरूका साथमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।